पहिलो पटक डडेलधुराको अजयमेरुमा देखा परेको स्क्रव टाईफस पछिल्ला दिनहरूमा अन्य पहाडी जिल्लामा पनि देखा पर्दै गएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा 130 जनामा गरिएको परीक्षणमा 50 जनामा स्क्रव टाईफस रोगको संक्रमण देखा परेको उपक्षेत्रीय अस्पताल डडेलधुराले जनाएको छ।
स्क्रव टाईफस हामीकोमा असोज महिनादेखि पोजिटिभ आउन सुरु भयो र पहाडको 4-5 जिल्ला हाम्रो बैतडी, डडेलधुरा, डोटी र बझाङ 4 जिल्लाको बिरामीहरू अहिलेसम्म हामी कहाँ पोजिटिभ आउनु भएको छ। 130 जनाको हामीले जाँच गर्दाखेरि चाहिँ 50 जनामा चाहिँ यो रोग हामी कहाँ देखिया छ आजको दिनसम्म, आज 7 महिना 13 गतेको दिनसम्म।
डडेलधुरामा स्क्रव टाईफस रोगबाट एकजनाको मृत्यु भएको महिना दिनपछि स्क्रव टाईफस रोगकै कारण डडेलधुरा अजयमेरु गाउँपालिकाका एकजना र बैतडीका एकजनाको मृत्यु भएको हो। स्क्रव टाईफस रोग लागेमा ज्वरो आउने, मांसपेशी दुख्ने, अत्याधिक टाउको दुख्ने, खोकी लाग्ने जस्ता लक्षण देखापछि अस्पताल आएको बिरामीको भनाइ छ।
हात गोडा चढ्या दुख्या, टाउको दुख्यो, काम काम पर ज्वरो आयो, ज्वरै पेट लग्यो, मुन्डो हाल्या, मुन्डो दुख्द्या, हात गोडा दुख्द्या, छमछम छमछम छम पसिना फुट्या, ज्वरो आउने।
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला डडेलधुरा, बैतडी र बझाङमा स्क्रव टाईफस रोगको संक्रमण देखिएको हो। यसको संक्रमण बढ्दै जान थालेपछि अजयमेरु, नवदुर्गा गाउँपालिका, अमरगढी नगरपालिकासँगै बैतडी र बझाङमा पनि देखा पर्दा उपचारका लागि बिरामी उपक्षेत्र अस्पताल डडेलधुरा पुग्ने गरेका छन्।
हामी कहाँ केसहरू आइरहेका छन् जुन रुटिनली स्क्रव टाईफसमा यस छालामा एउटा घाउ देखिन्छ भन्ने खालको त्यस्तो खालको टिपिकल लक्षण हामी कहाँ लिएर आएका छैनन्। तर अधिकांश हामी कहाँ आउनेहरू लामो समय हप्ता दिन 10 दिनदेखिको टाउको दुखाइ, आँखाको नानी दुख्ने, सुक्खा खोकी लाग्ने, ज्वरो आउने यिनै लक्षण लिएर आएका छन् र उनीहरूको जाँच गरी हेर्दाखेरि अहिलेसम्म हिजोका दिनसम्म 48 जनाको स्क्रव टाईफस पोजिटिभ देखिएको छ।
स्क्रव टाईफस रोग मुसाबाट माइट जीवाणुले मानिसमा सार्ने गरेको स्वास्थ्यकर्मीले बताएका छन्। गत असोज 3 गते डडेलधुराको अजयमेरु गाउँपालिका 4 फुलकुडामा पहिलो पटक स्क्रव टाईफस रोग देखा परेको थियो।